लिड क्यारेक्टर हुनुहुन्छ म त तिम्रै हुँको। सो सबैलाई स्वागत छ मिडिया एनपीमा।
Thank you so much.
हजुर, धेरै धन्यवाद।
Thank you.
र अब साउन 7 गते नजिकिँदैछ होइन, कस्तो हुँदैछ फर्स्ट मुभी, तिनैजनाको डेब्यू मुभी, कस्तो हुँदैछ एक्सपिरियन्स? सुरु गर्नु
एकदमै नर्भस छु। पहिला पहिला सुटिङको बेला नर्भस थिएँ, अब अहिले पनि नर्भस छु किनकि डेट रिलिज नजिक आइरहेको छ, त्यति नै प्रमोसनमा कुदिरहेको छ हामी। एकदम नर्भस छु एक्सपिरियन्स।
एकदम खुसी लागिरहेछ, नर्भस पनि, सबै मिक्स्ड इमोसन्स, मिक्स्ड फिलिङ्स भइरहेछ।
हजुरलाई।
पहिलोपटक बिग स्क्रिनमा आउँदैछौँ होइन, पक्कै पनि अब एक्साइटमेन्ट पनि छ अनि डर पनि छ सबै।
र तिनैजनाले मुभी चुज गर्दाखेरि चाहिँ के कुरालाई चाहिँ बेसी फोकस गर्नुभएको थियो, स्क्रिप्टलाई या स्टोरी या क्यारेक्टर होइन, या अब अनमोल क्रिएसन भनेको त एउटा जुन एउटा नाम छ त्योलाई फोकस गरेर केलाई तपाईँहरूले चाहिँ मेन फोकस गर्नुभएको थियो?
मैले चाहिँ दुईवटा कुरालाई मेन फोकस गरेँ। एक त सुस्मिता केसी, उहाँ चाहिँ एकदमै हुन्छ नि गुड फिल्म मेकर हो, अहिले पहिलादेखि नै चल्दै आएको, उहाँको फिल्महरू एकदमै राम्रो छ। अनि सेकेन्ड कुरा चाहिँ उहाँको स्क्रिप्ट हेरेँ मैले होइन, अब एकदमै राम्रो लाग्यो, एकदमै टचिङ खाले हुन्छ नि, स्क्रिप्ट पढ्दा पढ्दै नै आँखाबाट आँसु आउने टाइपको थियो क्या। अनि त्यही कुरा त्यही भएर दुइटा कुरामा चाहिँ फोकस गरेर मैले मुभी चाहिँ स्क्रिप्ट राम्रो लागेर मैले चुज गरेको यो।
ज्योत्सना दिदी?
मलाई चाहिँ अब अभियसली ब्यानर एकदम राम्रै छ। अनि जब मैले थाहा पाएँ कि क्रुमा हामी सबै छौँ होइन, उहाँलाई अब उहाँ त मैले चिनेँ, उहाँले मलाई चिन्नुहुन्थेन, मैले चाहिँ उहाँलाई चिन्थेँ। आकाश पनि अब पहिलेदेखि हामीसँगै काम गरेको, अनि सबै हेरेँ, टिम, स्क्रिप्ट, ब्यानर सबै हेर्दाखेरि like okay this is a good one भन्दाखेरि अनि गरेको।
हजुरलाई चाहिँ?
मेरो पनि त्यस्तै हो, किन भन्दा सुस्मिता दिदीसँग मैले पहिला एउटा प्रोजेक्टमा पनि काम गरेको थिएँ अनि उहाँको पहिलाको मुभीहरू जस्तो थियो त्यो हेरेर पनि अब सुस्मिता केसीको फिल्म भन्ने बित्तिकै म एक्साइट भइहालेँ। दोस्रो कुरा चाहिँ स्क्रिप्ट हेरेँ, स्क्रिप्ट एकदम चित्त बुझ्यो अनि त्यसपछि किन नगर्ने।
र तिनैजना नयाँ र तिनैजना डिफ्रेन्ट मोडलिङ फिल्डबाट तिनैजना आउनुभएको छ, पहिले मोडलिङ गरेर मोडलिङ फिल्डबाटै आउनुभएको छ। के रहेछ नयाँ चाहिँ फिल्म र मोडलिङमा चाहिँ के डिफ्रेन्स पाउनुभयो तिनैजनाले, र नयाँ टिमसँग काम गर्दाखेरिको त्यो रमाइलो चाहिँ के रह्यो नि?
मोडलिङ र फिल्म भन्नाले धेरै नै डिफ्रेन्ट हुन्छ, डिफिकल्ट पनि हुन्छ। किनकि डिफ्रेन्ट भन्नाले अब मुभीमा चाहिँ क्रु मेम्बर यस्तो धेरै हुन्छ कि म्युजिक भिडियोमा चाहिँ लाइक हुन्छ नि मोडलिङमा थोरै हुन्छ, काम गर्ने इजी हुन्छ। मोडलिङमा चाहिँ हुन्छ नि एक्सप्रेसन मात्र भए पुग्छ मोडलिङमा। अब मुभीमा चाहिँ डायलग डेलिभरीदेखि लिएर एक्सप्रेसनदेखि सँगसँगै दिनुपर्छ, एक्सनदेखि लिएर सबै गाह्रो छ हल्का, तर बिस्तारै बिस्तारै सबै सिकिन्छ भने त इजी हुन्छ काम।
इजी भयो
बिस्तारै बिस्तारै इजी लाग्यो मलाई।
हजुरलाई?
मोडलिङबाट चाहिँ मलाई क्यामरा फेस गर्ने एक्सपिरियन्स गेन भएकोले म त्यति क्यामरा फेस गर्दा चाहिँ नर्भस भएन, अरू कुरामा चाहिँ नर्भस भयो। तर क्यामरा फेस गर्दाखेरि चाहिँ जुन अब हुन्छ नि लार्जर क्यामरा, लार्जर क्रु होइन, अनि डर चाहिँ लागेको थियो, तर इजी नै भयो। अब क्यामरामा डाइरेक्ट हेर्ने हो भने पनि इजी नै भयो। अनि गाह्रो चाहिँ अब अभियसली गाह्रो डायलग डेलिभरी भन्ने कि अब एक्सप्रेसन्सहरू, स्टिल एक्सप्रेसन्स होइन कि के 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 यताउति हावभाव होइन। अनि फेरि मेन डर चाहिँ आफूले एउटा बिगाऱ्यो भने जति पनि क्रु मेम्बर्स उनीहरूको अझ एक्स्ट्रा काम बढ्यो, अनि त्यो झन् नर्भस हुने कि लाइक ला बिगाऱ्यो भने सबको काम बढ्छ, त्यस्तो फिलिङ हुन्थ्यो। तर राम्रो हुँदै गयो, धेरै नै सिक्यो हो धेरै।
जस्ट रमाइलो गुड एक्सपिरियन्स नै हजुरको चाहिँ एक्सपिरियन्स?
हजुर, मेरो पनि त्यो अब मोडलिङमा चाहिँ हुन त टेक्निकल कुराहरू त हामीले मोडलिङबाट धेरै कुराहरू सिक्न पायौँ, तर कस्तो भने म त के भन्छु भन्दा मोडलिङ यो फिल्म लाइन भनेको चाहिँ चलचित्र भनेको एउटा रुख हो, अब मोडलिङ भनेको एउटा हाँगा हो भनौँ न। तर धेरै कुराहरू चाहिँ फरक छ। मोडलिङमा चाहिँ ह्याप्पी, स्याड अथवा एटिट्युड लिएर एउटा इमोसनलाई क्यारी गरेर चाहिँ अगाडि बढिन्छ भने त्यही सो गरिन्छ भने, अब चलचित्रमा त आफ्नो क्यारेक्टर कथावस्तुले जस्तो मोड लिँदै गयो त्यसमा धेरै इमोसनहरू हामीले चाहिँ सँगसँगै पनि दिनुपर्ने हुन्छ। त्यसमा अर्को कुरा डायलग डेलिभरी, यसले गर्दाखेरि चाहिँ अलिकति भास्ट छ, तर मेहनत गरियो।
तिनैजनाले मिहिनेत गरियो र त्यो तिनजनाको जोडी हामीले देखिरहेको छौँ होइन। फिल्म गर्दाखेरिको क्रममा या हुन्छ नि रियल लाइफमा चाहिँ हामीले यो तिनजनाको जोडी र चारजनाको स्पेसली यो फ्रेन्डसिपलाई चाहिँ सायद हामीले देख्न सक्छौँ हामीले टिजर हेरेअनुसार। र रियल लाइफमा चाहिँ कतिको तपाईँहरू क्लोज हुनुहुन्छ, कतिको फ्रेन्डसिप छ तपाईँहरूको बिचमा चाहिँ,
पहिला अब मुभी स्टार्ट गर्नुभन्दा अगाडि त्यति चिनजान जोसनासँग चिनजान थियो, जीवनसँग थिएन त्यति होइन। अब मुभी गर्दा गर्दा हामी यस्तो राम्रोसँग क्लोज भयो कि अब हुन्छ नि लाइक आफ्नै फ्यामिलीको मेम्बर जस्तो लाग्छ क्या होइन। अहिले पनि हामी त्यति नै क्लोज छ कि एकदमै हुन्छ नि एकदमै परिवारमा बसे जस्तो लाग्छ कि।
कतिको झगडा हुन्थ्यो त्यो परिवार बिचमा?
झगडा
झगडा भन्ने चिज हुँदैन, माया माया हो यसमा चाहिँ, माया माया।
चाहिँ भएन।
सुरुको 2-3 दिन चाहिँ अब अलिक अक्वर्डनेस हुन्छ नि, नयाँ मान्छे, उसँग चाहिँ कम्फर्टेबल थियो, अनि जीवन अनि सबैजना अनुपम सबैसँग चाहिँ अलिक अक्वर्ड थियो। तर पछि चाहिँ सबै साथीहरू अनि ह्याङआउट गर्न आए जस्तो कि सुटिङ गर्दा अनि ह्याङआउट गर्न आए जस्तो, रमाइलो गरे जस्तो, सुटिङ पनि भइरहेछ, ह्याङआउट पनि भइरहेछ, अनि रमाइलो, एकदम रमाइलो एक्सपिरियन्स।
रमाइलो भयो। र अब तिनैजनाको कुरा गर्नुपर्दा होइन, सो तिनैजना हुनुहुन्छ तपाईँहरू, एकदमै सुटिङको क्रममा एकदमै बेस्ट मुमेन्ट या कुनै त्यस्तो मुमेन्टहरू छ तिनैजना सुटिङ गर्ने क्रममा केही त्यस्तो घटना भनौँ होइन, कुनै एकदमै यादगार हुने?
यादगार त एउटा चिज चाहिँ हुन्छ के हो भने लाइक जीवन र मेरो फाइट सिन थियो एउटा, उसले चाहिँ फाइट सिन हान्दा उसले यहाँ हान्दाखेरि चाहिँ साँच्चीको लाग्यो क्या मलाई, यस्तो दुख्यो है एकछिनलाई त पेटमा खराबी हो क्या। त्यसपछि मलाई उसले यहाँ हानेको पेटमा खराबी भएर त्यो चाहिँ एकदमै यादगार हुन्छ कि। अब
त्यति बेला अर्को एउटा कहानी पनि थियो, तर अहिले नभनौँ क्या,
थोरै कहानी भनिदिनुहोस् न के छ अलिकति।
यो पर्सनल कुरा, आफ्नो बडी पार्टको कुरा
त्यो अलि भन्नु मिल्दैन।
बडी पार्टको भनिसकेपछि रिसले त होइन नि जीवनजीले हान्नुभएको?
होइन होइन, कहाँ त्यस्तो हो नि, तर कस्तो भयो भने अब फाइट डाइरेक्टरले यो सिकाइराख्नु भएको थियो होइन, अनि पछि उहाँलाई जे चाहनु भएको थियो त्यो भइरहेको थिएन, अनि टेक भइरहेको थियो, अनि पछि ल अब त एकदम फिल गरेर हान्छु भनेर चाहिँ मुक्का ताकेर कसेको, उसलाई चाहिँ टच भइहाल्यो। एकदम मलाई आफैलाई पनि उसलाई टच भएन, तर त्यति ठुलो चोट त लागेन, झन्डै सामान्य चोट।
होइन, कुनै कुनै कुरामा आइडिया हुन्थेन हामीलाई, सुरु सुरुमा काम गरेको नि त, आइडिया नभएर हल्का डिस्टेन्स राख्नुपर्ने रहेछ त्यहाँ, डिस्टेन्स अलिक क्लोज भयो कि मेरो त्यहाँ, अनि लागिहाल्यो। बल त्यसपछि थाहा भयो हल्का डिस्टेन्स राख्नुपर्ने रहेछ भन्ने केही कुरा सिकियो त्यहाँ।
र अब सुट गर्ने क्रममा या तिनैजना भएको चारजना भएको एकदमै त्यो सुट गर्दाखेरि सबैभन्दा धेरै टेक खाएको चाहिँ कसले नि?
मैले होइन, मैले कहाँ धेरै टेक खायो होइन, मैले धेरै टेक त खायो होइन,
होइन अरू पनि छ
कतिसम्म खानुभयो?
धेरै नै, त्यस्तो धेरै पनि होइन, 6 7 8 8 7 5।
हो होइन, अब काम सिक्ने त हो, काम सिक्ने हो त्यही त।
सबैलाई जोड्ने हामीले, सबैलाई त्यो 7 8
अब एउटाले मिस्टेक गर्यो नि अब सबैले रिपिट गर्नुपर्ने कि एउटै अब मान्छे मुडमा आइरहेको हुन्छ है, अब मुडमा आइरहेको बेला ल पर्फेक्ट सर्ट दिन्छु भने दियो, सर्ट दियो, त्यसपछि अर्को पालि चाहिँ उसले मिस्टेक गरेपछि फेरि रिपिट गर्नुपर्ने कि, त्यसपछि मुडै हराउँछ कहाँ। त्यही
सबैभन्दा बेस्ट तपाईँहरू तिनैजनालाई लाग्ने बेस्ट सिन चाहिँ तिनैजनाले गरेको कुनै सिन बेस्ट
बेस्ट सिन भन्नाले अब जीवनमा मेरो फाइट परिरहेको हुन्छ होइन, अब जसनाले चाहिँ छुट्याउनु आउँछ त्यहाँ, अनि छुट्याउँदा त्यहाँ
ए अँ,
डाइलग त्यो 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 एउटा रियाक्सनमै गरौँ न त ल।
होइन त्यो अहिले फिलिङ हुँदैन, त्यो कहिले गरेको अब अहिले रिपिट
त्यो त अब हामीलाई अब गर्न मन लागे पनि होइन, लाइक we have to.
ठिकै छ, त्यो त छँदैछ, तर एउटा डाइलग छ ज्योत्सनाजीको जुन अहिले छ, त्यो एउटा डाइलग चाहिँ हाम्रो ट्रेलरमा छ नि, ट्रेलरको डाइलग थोरै
त्यो ट्रेलरको डायलग अहिले भन्यो भने सब हाँस्छ कि, किनभने म आफै हाँसिरहेको छु होइन। सो त्यो
हाँस्दै भयो ल। त्यतिखेर तपाईँले रुँदै भन्नुभएको थियो, अब हाँस्दै भन्नुहोस् न त कस्तो हुँदो रहेछ।
त्यो मतिर मसँग फेस गरेर भन्नु हुन्छ
आफ्नो मलाई त्यो साँच्चै आफ्नो आमाको मलाई म अहिले कस्तो फिलमै छैन कि भर्खर खाएको जस्तो के के भइरहेको।
होइन, सिरियस भएर
तर एउटा सिन चाहिँ कस्तो थियो भने, एउटा होइन धेरै सिन उनीहरूसँग मैले जुन सेयर गरेको थिएँ नि होइन, यिनीहरू चकचके छ नि त यिनीहरू दुवैजना, सुटिङको बेला हँसाइदिने अनि त्यो फिल्डमा आउँदा आउँदा गिच्चा हाँस्यो भने गाली खाने होइन। अनि अब जुन बेला अब क्यामरा एङ्गल मेरो मतिर फेस गरिराखेको छ र उसको टाउको मात्र देखिरहेछ भने ऊ मुख बिगार्ने के, अब म डायलग बोल्दा बोल्दै अब बिग्रियो नि त, अनि नहाँस न ज्योत्सना भन्दाखेरि अब दोष लगाउँ कि के गर्ने, अब ऊ पनि त्यस्तै ऊ पनि त्यस्तै, अनि मेरो पनि पालि आउँछ भनेर मैले पनि त्यस्तै गरेँ। त्यो चाहिँ रमाइलो छ त्यो थियो। अनि यही डायलग, यो ट्रेलरको डायलग चाहिँ अब मैले त्यति त्यसमा पनि धेरै टेक खायो, अनि उसले चाहिँ धेरै गाइड गरेको थियो त्यसैलाई।
त्यसमा
ल हजुरको पनि एउटा डाइलग, अभियसली डाइलग।
डायलग भन्दा नि एक झापड हान्नुपर्ने छ यस्तो डायलग चाहिँ।
मलाई त होइन नि,
अनि डायलग भन्नाले सबै धेरै याद छैन त्यस्तो खासै होइन। अब डायलग
कुनै कुनै बेस्ट मोमेन्ट कुनै हुनसक्छ, फिल्मको एउटा बेस्ट पार्ट हुनसक्छ, कुनै बेस्ट डाइलग हुनसक्छ, या तपाईँले फर्स्ट टेकमै त्यो डाइलग ओके भएको, फर्स्ट टेक भन्नाले एउटा सानो टेकमै हुन्छ नि, थोरै टेकमै ओके भएको कुनै डाइलग।
मलाई एउटा मात्रै याद छ, त्यो चाहिँ अब के भन्छ हल्का कहाँ विचार जीवन होइन
बिचरा जीवन, बिचरा जीवन तिमीले भन।
होइन, मान्छेहरूको बाँच्ने स्टाइल आफ्नै हुन्छ, तर जसरी बाँचे पनि मान्छेहरू लाइफमा खुसी चाहिँ हुनुपर्छ। त्यो चाहिँ हल्का शान्ति डायलग।
र हजुरको?
कुन चाहिँ भनौँ, मैले हाम्रो चलचित्र अर्को कलाकार अनुपम श्रेष्ठलाई एउटा डायलग बोलेको छु होइन, त्यो सुनाउन चाहन्छु। साला बिना सिग्नलको मोबाइल, आकाशलाई पाइस् भने त तैँले दिउँसै सुहागरात मनाउँछस् होला होइन?
र thank you so much तिनैजनालाई। अब तिनैजनाको रिक्वेस्ट एकैचोटि, अब साउन 7 गतेबाट म त तिम्रो रिलिज हुँदैछ, सो तिनैजनाको रिक्वेस्ट
के अरे, श्रावण 7 गते 22 अफ जुलाई हामीहरूले गरेको फर्स्ट डेब्युट मुभी हो यो होइन, म त तिम्रो हिउँ हलमा लाग्दैछ र म आशा गर्दछु हरेक हलमा गएर उहाँ दर्शकहरूले हेरिदिनुहुन्छ होला भनेर, धेरै नै धेरै माया र सपोर्ट दिनुहुन्छ होला भनेर म धेरै नै आशा गर्दछु। र बाँकी कुरा ज्योत्सनाले भन्छ।
श्रावण 7 गते 22 जुलाई म त तिम्रो लाग्दैछ, प्लिज हेरिदिनुहोस् होला and give us an opportunity, new artist भनेर। Every kind of feedback is very welcome. अनि त्यही हो, सपोर्ट।
सपोर्ट गर्नु है।
त्यही भन्न चाहन्छु, यही साउन 7 गते हामी सबैको डेब्युट मुभी म त तिम्रै हो रिलिज हुँदैछ। तपाईँहरू एक्लै होइन, आफ्नो फ्यामिलीसँग अनि कलेजको साथीभाइसँग ग्रुप बनाएर चाहिँ हाम्रो फिल्म हेर्न आइदिनु होला। पक्कै पनि तपाईँहरू निराश हुनुहुने छैन। फिल्म राम्रो बनेको छ, प्रतिक्रिया दिनु होला।
Thank you so much र अल the best तिनैजनालाई। Thank you.